नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। म हेमकुमार सापकोटा। प्रस्तुत छ आजको प्रमुख समाचारहरू।
गोरामुमो नेता सुभाष घिसिङको आज चौथो पुण्यतिथि दार्जिलिङ शाखा कार्यालयमा पालन। अल इन्डिया काङ्ग्रेसको कालेबुङ जिल्ला कमिटी गठन। सभापति दिलीप प्रधान अनि कार्यकारी सभापति वसिर अहमद। विकल्प राष्ट्रिय राजमार्ग निर्माण कार्य क्षेत्रमा पर्ने कृषिजन्य भूमिहरूको सही क्षतिपूर्ति हुनुपर्ने कृषक कल्याण संगठनको माग। आगामी 2 अनि 3 फरवरीको दिन आसाममा कामी उन्नयन परिषदको महाअधिवेशन हुने विषय कालेबुङमा बैठक। अनि I love कालिम्पोङको तत्वाधानमा आज मम्मिस ट्यालेन्ट हन्टको सेमी फाइनल धर्मोदय भवनमा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता सुभाष घिसिङको चौथो पुण्यतिथि दार्जिलिङ कार्यालयमा 108 बत्ती बालेर पालन गरिएको छ।
गोर्खाहरूलाई नयाँ राजनैतिक दिशा प्रदान गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक स्वर्गीय सुभाष घिसिङको आज चौथो पुण्यतिथि दार्जिलिङ शाखा कार्यालयमा सश्रद्धा पालन गरिएको छ। कार्यक्रममा गोरामुमो नेतृत्वहरू तथा कार्यकर्ताहरूद्वारा सर्वप्रथम सर्वधर्म प्रार्थना सहित 108 बत्ती बालेर दिवंगत नेता सुभाष घिसिङलाई सम्झना गरिएको थियो। आफ्ना कार्यकर्ताहरू अनि गोर्खाहरूमा आप्पाको नाउँले चिनिने स्वर्गीय सुभाष घिसिङले आफ्ना कार्यकालमा गोर्खाहरूलाई एकत्रित गर्न ठूलो भूमिका निर्वाह गरेका थिए। यसरी आज उहाँको चौथो पुण्यतिथिमा उहाँको तस्बिर अघि खदामाला अर्पण गरी दीप धूप बाती जलाएर सश्रद्धा पुण्यतिथि पालन गरिएको छ। आजको कार्यक्रम अनि स्वर्गीय सुभाष घिसिङको योगदानमाथि गोरामुमो नेता वाइएस घिसिङले थप प्रकाश पारेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अनि भारतभरिको नेपाली भाषी जो भारतमा एउटा आफ्नो आफ्नो पहिचानलाई लिएर कन्फ्युजमा रहेको यो जातिलाई गणतन्त्र भारतमा एकीकरण गर्न भारतभरिको गोर्खा सन्तानलाई गणतन्त्र भारतमा फेरि एकपल्ट एकीकरण गरेर गोर्खा भनेर चिनाउने गोर्खाहरूको पिता श्रीमान सुभाष घिसिङज्यूको आज चौथो पुण्यतिथि हो। उहाँको जुन योगदान गणतन्त्र भारतमा जुन प्रकारले भारतीय गोर्खाहरूलाई एउटा राजनीतिक अधिकार, भाषिक अधिकार अनि आफ्नो किपट चिनाउने एकमात्र महान नेता जसले गोर्खाहरूलाई भारतमा आफ्नो राजनीतिक अधिकार दिलाए, जसले भारतमा गोर्खा जाति हौँ हामी भनेर चिनाउनलाई सङ्ग्राम गर्नुभयो। उहाँको नेतृत्वमा भारत देशलाई हामी बाहिरबाट आएको होइन, हामी माटो, भाषा, संस्कृति, कल्चरसँग यो माटोमा उब्जिएका जातिहरू हौँ भनेर भारतलाई चिनाउनुमा उहाँले ठुलो सङ्ग्राम गरेर जुन योगदान आजको भारतमा आज मै हौँ भन्ने गोर्खाहरूलाई जुन आइडेन्टिटी दिनुभयो, उहाँ जस्तो महान नेताको आज चौथो पुण्यतिथि आज हामीले दार्जिलिङ ब्रान्चको कार्यालयमा आयोजित गर्यौँ। आज आपा नहुँदा जुन प्रकारले दार्जिलिङ पहाडको राजनीतिक भङ्गालिएर गयो, जुन प्रकारले आपाले जुन प्रकारले दार्जिलिङ पहाडलाई एउटा राजनीतिक बाचामा जुन प्रकारले बाँधेर जानुभएको थियो, आज तपाईँ हामीले आपाको कदर नगर्दा, तपाईँ हामीले आज सुभाष घिसिङलाई नचिन्दा जुन दशा आज दार्जिलिङ पहाडमा को भएर गयो, तर आज हामीले उहाँलाई धेरै याद गरिरहेका छौँ। यदि उहाँ आज हामी बिचमा हुनुभएको भए दार्जिलिङ पहाडले, भारतभरिको गोर्खाले दुःख नपाउने थियो।
कालेबुङ जिल्ला भएपछि पनि हालसम्म अल इन्डिया कङ्ग्रेसको यहाँ नयाँ कमिटी गठन नभएको हुँदा आज जिल्ला स्तरीय नयाँ कमिटी गठन गरिएको बताउँदै उक्त कमिटीको सभापति दिलीप प्रधान अनि वर्किङ प्रेसिडेन्ट वर्सिप अहमद रहेको नवनियुक्त सभापति दिलीप प्रधानले बताएका छन्।
दार्जिलिङ जिल्लामा आजसम्म कालिम्पोङ डिस्ट्रिक्ट भएकोदेखि कालिम्पोङ डिस्ट्रिक्टमा कुनै प्रकारको कङ्ग्रेस पार्टीको अल इन्डिया कङ्ग्रेस कमिटीको एउटा अर्गनाइजेसन गठन गरिएको थिएन। यो थाँतीमै रहिरहेको थियो र अझसम्म कङ्ग्रेस पार्टीले जति पनि दार्जिलिङ जिल्लाभरिमा या कालिम्पोङ जिल्लामा काम गरिरहेको थियो, त्यो पुरानै जिल्लाको नाममा, दार्जिलिङ जिल्लाको नाममा काम गरिरहेको थियो। र दार्जिलिङ जिल्लाको म आफै पनि general secretary, district general secretary म आफै पनि थिएँ र हामीले डिस्ट्रिक्ट जेनरल सेक्रेटरी दार्जिलिङको नाममा नै हामीले अहिलेसम्म काम गर्दै थियौँ। र अहिले भर्खरै 27 तारिकको दिन अल इन्डिया कङ्ग्रेस कमिटीबाट एक 12वटा डिस्ट्रिक्टको, वेस्ट बेङ्गालको 12वटा डिस्ट्रिक्टको नयाँ गठन गरेर उहाँको लिस्टहरू, सबै लिस्टहरू पठाइदिएको छ। यो पठाएको लिस्टमा चाहिँ कालिम्पोङको फर्स्ट पहिलो डिस्ट्रिक्ट प्रेसिडेन्ट र वर्किङ प्रेसिडेन्टको नाम चाहिँ यहाँ आज हामी तपाईँहरूलाई दिइरहेको छौँ। र यो वर्किङ डिस्ट्रिक्ट प्रेसिडेन्टमा म आफैको नाम दिलीप प्रधानको नाममा डिस्ट्रिक्ट प्रेसिडेन्ट दिएको छ र वर्किङ प्रेसिडेन्ट चाहिँ बसिर अहमदको नाममा दिएको छ। र आजदेखि उपरान्त चाहिँ जति पनि कालिम्पोङ जिल्लाको कामकाजहरू पार्टीको मार्फत, पार्टीको उसमा हामी गर्छौँ, त्यो चाहिँ यो नामबाट हामी आफै हामीले गर्दछौँ। र अब यो हामीले भर्खरै पायौँ र यो पाएको हिसाबमा अब हामी चाँडै एउटा कालिम्पोङमा, कालिम्पोङ जिल्लामा एउटा डिफ्रेन्ट ब्लकमा गएर हामी भिन्न भिन्न मिटिङ राखेर कमिटीहरू बनाएर एक हप्ताभित्रमा हामी सबै ब्लकको कमिटीहरू तयारी गरेर पिसिसीलाई पठाउँछौँ, प्रदेश कङ्ग्रेस कमिटीलाई, र हामीले पार्टीको आउँदो इलेक्सनको विषयमा हामी आफ्नो काम अगाडि लान्छौँ।
डुवर्सदेखि सिक्किम जाने वैकल्पिक राष्ट्रिय राजमार्ग निर्माण कार्यक्षेत्रमा पर्ने कृषिजन्य भूमिको सरकारले सही क्षतिपूरण दिनुपर्ने विषय कालेबुङ कृषक कल्याण सङ्गठनले जिल्ला भूमि अधिग्रहण विभागीय अधिकारीसँग भेट गरेको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
यो सर्वविदितै हो, विशेष बाख्राकोटदेखि गान्तोकसम्म यो नेसनल हाइवे 717 यसको परिकल्पना अलरेडी नै अगाडि आइसकेको छ र त्यसलाई लिएर एउटा भूमि अधिग्रहणको जुन चाहिँ प्रोसेस छ त्यो पश्चिम बङ्गाल सरकारले भूमि अधिग्रहण विभागले कार्य सुरु गरिसकेको छ। डेपुटेसन दिएको छ र उहाँलाई हामीले सम्पूर्ण कुराहरू उहाँको संज्ञानमा ल्यायौँ। एउटा विशेष ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट त्यहाँ अलरेडी चलिरहेको छ र अलरेडी त्यो प्रोजेक्ट पनि तपाईँको लगभग 20% त्यसमा इफेक्ट हुँदैछ। त्यसले गर्दाखेरि कृषकहरूको जुन चाहिँ जीविका छ त्यो पुरा तपाईँको नोक्सान भएर जाँदैछ र त्यसको क्षतिपूरणको सम्बन्धी अहिलेसम्म कुनै बातचित भएको छैन। एक भयो। दोस्रो चाहिँ जुन जमिनको भ्यालु छ आजको दिनमा पनि अगर किन्यो भने 10,000 रुपियाँ डेसिमल अहिले बिक्रीबट्टा भइरहेछ। तर अब भूमि अधिग्रहण विभागले 500 रुपियाँ प्रति डेसिमल चाहिँ तोकिएको रहेछ। अब 500 रुपियाँ चाहिँ के छ भने घरमा सुत्केरी भएर भाले खोज्नु गयो भने 500 रुपियाँमा भाले पाइँदैन होइन। जमिन कसरी चाहिँ 500 रुपियाँमा चाहिँ दिने? र हामीले सबै कृषकहरूले चाहिँ त्यहाँ बातचित गरेर एकपल्ट फेरि संज्ञानमा, सरकारको संज्ञानमा ल्याउँ र यसलाई रिभाइज गर्नु भन्ने उद्देश्यमा नै डिएम साहबलाई भेट्यो र डिएम साहबले पनि भन्नुभयो न्याय तपाईँहरूसँग कुनै प्रकारको अन्याय हुँदैन र जो वास्तविक छ त्यसकै दरमा नै, जो मार्केट प्राइस छ त्यसकै हिसाबले नै तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ आज चाहिँ हामीलाई यहाँ ल्यान्ड एक्विजिसन अफिसरलाई चाहिँ भेटघाट गर्ने आज हाम्रो यहाँ मिटिङ पनि भयो र ल्यान्ड एक्विजिसन अफिसरलाई हामीले आफ्नो कुराहरू सबै राख्यौँ र उहाँहरूले आजको मिटिङमा यही नै डिस्कस भयो कि एउटा फ्रेस प्रपोजल आजको मार्केट रेट सँगसँगै त्यहाँ कृषकहरूको सम्पूर्ण जीविका जुन चाहिँ अब त्यो नोक्सान हुँदैछ र अरू जति पनि कुराहरू छ त्यसलाई समेटेर एउटा प्रपोजल बुझाइदिने उहाँहरूले चाहिँ हामीलाई आग्रह गर्नुभएको छ र हप्ता दिनभित्र नै यसलाई तयारी गरेर हामीलाई बुझाउँछ। र हाम्रो माग यही नै छ, आजको जो मार्केट प्राइस छ त्यस हिसाबले चाहिँ हामीले कृषकहरूले जति जमिन नोक्सान हुन्छ त्यो जमिनको पैसा उनीहरूले पाउनुपर्छ एक। दोस्रो, उनीहरूको जति पनि अब स्रोत, आयको स्रोतहरू जुन चाहिँ बन्द के अरे नोक्सान भएर जाँदैछ होइन, नष्ट भएर जाँदैछ, एटलिस्ट त्यसलाई कमसेकम मिनिमम 3 सालको त्यसको लस चाहिँ क्यालकुलेट गरेर उनीहरूले पाउनु पर्यो। फेरि बाटोको उसमा जति पनि घरहरू छ उनीहरूको जमिन सानो सानो छ र त्यो घर दोकान सबैको नोक्सान क्षतिपूरण चाहिँ जुन हिसाबले उनीहरूले पाउनुपर्ने ल्यान्ड एक्विजिसन एक्टको हिसाबले त्यसको हिसाबले चाहिँ उनीहरूले पाएको भनेर चाहिँ सङ्गठनले आज हामीले आफ्नो कुरा चाहिँ राखेका छौँ र यो उहाँहरूले मान्नु पनि भएको छ र उहाँहरूले फ्रेस एउटा प्रपोजल बुझाइदिने उहाँले आग्रह पनि गर्नुभएको छ। टोटल विशेष यो निम्बोङ र पाब्रिङटार भनौँ, त्यसमा चाहिँ 107 घर छ र अब यो तपाईँको कफेर भएर तपाईँको जाँदै जाँदाखेरि लगभग मलाई लाग्छ 450 घर चाहिँ एफेक्टेड हुन्छ भने 450 कृषक परिवार चाहिँ तपाईँको जमिनदेखि उच्छेदै हुन्छ भनौँ न, किनभने प्रायः प्रायः उनीहरूको जमिन जाने तय नै छ, किनभने बाटोको छेउमा प्रायः जति पनि जमिनहरू छ सानो सानो टुक्रा मात्रै उनीहरू छ र आज उनीहरूले जति जमिनको पैसा पाउँछ त्यतिमै उनीहरूले फेरि भोलि किन्न पाउँदैन, किन हाइवे जाने बित्तिकै दाम बढिहाल्छ र त्यसले गर्दाखेरि प्रायः प्रायः सबै बाटोमै आउने स्थितिमा चाहिँ कृषक हो। त्यसैले गर्दा नै सङ्गठनले आफ्नो कुरा कृषकहरूको जति पनि कुराहरू छ त्यो चाहिँ प्रशासनको संज्ञानमा ल्यायो ताकि उहाँहरूले यसलाई राम्रोसँगले संवेदनशील साथमा उनीहरूले सुनवाई गरोस् र सँगसँगै कृषकहरूले क्षतिपूरण पाओस् भनेर चाहिँ हामीले आफ्नो कुरा चाहिँ राखेको छौँ।
भारतीय कामी उन्नयन परिषदको केन्द्रीय समितिको सभा यहाँको 9 माइल स्थित परिषदको कार्यालयमा सम्पन्न गरिएको छ। सभामा विभिन्न विषय चर्चा परिचर्चा गरिएको थियो। विशेष गरेर कामी समुदायको हितमा कार्य गर्न कतिपय महत्त्वपूर्ण निर्णयहरू लिएको थियो। सभामा सिक्किमबाट आएका काजीमान गजमेरले आफ्नो श्रीमती स्वर्गीय दीर्घा गजमेरको स्मरणमा परिषदलाई आर्थिक सहयोग प्रदान गरेका थिए। यसरी नै जातिको हितमा परिषदले धेरै कार्य गरेको बताउँदै उक्त राशि प्रदान गरिएको दाता काजीमान गजमेरले यसरी बताएका छन्।
म त यहाँ कामी उन्नयन परिषदका तपाईँ सचिव हो, सचिव महोदयले सबै कुरो खुलस्त गरिहाल्नुभयो। उहाँले जे भन्नुभयो त्यो नै त्यही हो मेरो पनि भन्ने कुरो। मेरो श्रीमती अस्ति भर्खरै गत अगस्त महिनामा निधन भएको थियो र उसैकै यही दिवङ्गत आत्माको शान्तिको निम्ति तपाईँहरूको यो कामी उन्नयन परिषदको विषयमा मैले धेरै अगाडिदेखि सुन्दै आएको थिएँ र यो मैले अलिकति जति पनि यो डोनेसन दिइरहेको छु, यो चाहिँ अब तपाईँहरूको समितिमा यसको सदुपयोग होस् भनेर चाहिँ रुपियाँ त्यति माने ठुलो एमाउन्ट पनि छैन, रुपियाँ 10,000 मात्रै छ र यो तपाईँहरूलाई आज मैले समर्पण गरेको हो।
र आजको मुख्य सभामा मुख्य विषय चाहिँ थियो गान्तोक निवासी श्री काजी गजमेरज्यू आउनुभएको छ। उहाँको प्रिय धर्मपत्नीको उहाँको दिवङ्गत भएको खण्डमा आफ्नो श्रीमतीको नाममा उहाँले भारतीय कामी उन्नयन परिषदलाई जातिको हितार्थ, जातिको परोपकारको निम्ति त्यो पैसा सदुपयोग होस् भनिकन आफ्नो श्रीमतीको नाममा उठेको पैसाहरू केही रकम भारतीय कामी उन्नयन परिषदलाई दिइकन यसको मार्फतबाट हाम्रो जातिका कतिपय बिरामीहरू, शिक्षा आर्जन गर्ने भाइ बहिनीहरू, त्यस्तोहरूलाई यो पैसाको उहाँहरूलाई खाँचो छ भने यो पैसा उहाँहरूलाई पनि पुगोस्, उहाँहरूलाई पनि प्रदान होस्। यहाँले हामीलाई जुन प्रकारले विश्वास गरेर दिनुभयो यसको निम्ति उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ।
उहाँको श्रीमतीले
अनि साथै उहाँको श्रीमतीको आत्माले पनि शान्ति पाओस् भन्ने हामी ईश्वरसँग हामी कामना गर्दछौँ।
यसरी नै परिषदले सिक्किम लगायत जम्मै पूर्वोत्तर राज्यहरूलाई लिएर आगामी 2 फरवरीको दिन आसाममा सम्मेलन गर्ने विषय चर्चा गरिएको थियो। उक्त सम्मेलनमा केन्द्रीय समितिका पदाधिकारीहरू सहभागिता जनाउने कुरा केन्द्रीय महासचिव नारदमणि घतानीले यसरी जानकारी गराएका छन्।
आगामी दिनाङ्क 2 अनि 3 फेब्रुअरीको दिन आसामको डिब्रुगढ क्षेत्रमा भारतीय कामी उन्नयन परिषदको शाखाद्वारा एउटा मिटिङ सम्मेलनको आयोजन गरिएको छ। त्यस मिटिङमा समस्त भारतको पूर्वाञ्चल क्षेत्रका 8वटा राज्यबाट सबै काम विशेष गरेर कामी सम्प्रदायका मानिसहरूको जमघट हुने भएको छ र त्यस जमघटमा अथवा सेमिनारमा अथवा सम्मेलनमा हामी कालिम्पोङबाट 35 जनाको टोली भारतीय कामी उन्नयन परिषदको पदाधिकारीगण हामी सबै जाँदैछौँ। अनि त्यस सम्मेलनमा समस्त भारतवर्षभरिका हाम्रा अनुसूचित जातिमा विशेष गरेर कामी सम्प्रदायका मानिसहरूको उत्थानको निम्ति, हितको निम्ति, परोपकारको निम्ति कुन प्रकारको तर्क विषयहरू, विधि विधानहरू हामीले तय गर्नुपर्ने, सोच्नुपर्ने हो, त्यस विषयमा चर्चा परिचर्चा गर्नको लागि हामी जाँदैछौँ। त्यसमा बेङ्गलोरबाट पनि कतिपय हाम्रा कामी सम्प्रदायका मानिसहरू आउँदैछन्, हरियाणाबाट पनि आउँदैछन्, अनि मध्य प्रदेशबाट पनि आउँदैछन् र हामी यहाँबाट पनि सबै गएर त्यो भेला भइकन हामी जातिको हितको निम्ति चर्चा परिचर्चा गर्ने छौँ भनिकन आज यो विज्ञप्तिद्वारा हामी जनाउँदैछौँ। यहाँ जानेहरूमा हामी कालिम्पोङबाट विशेष रूपमा, दार्जिलिङबाट, सिक्किमबाट, सिलगढीबाट, डुवर्सबाट, सबै क्षेत्रबाट, पश्चिम बङ्गालको सबै क्षेत्रबाट हामी जाँदैछौँ, लगायत सिक्किम।
I love Kalimpong ग्रुपद्वारा कालेबुङका गृहिणीहरूलाई लिएर नृत्य अनि गायन प्रतियोगिता ममिज ट्यालेन्ट हन्टको सेमिफाइनल यहाँको धर्मोदयमा सम्पन्न गरिएको छ। कालेबुङको विभिन्न क्षेत्रहरूबाट विशेष गरेर महिलाहरूको कलालाई मञ्च प्रदान गर्ने उद्देश्य लिएर यस प्रतियोगिताको आयोजना गरिएको हो। यसै प्रतियोगिताको आज सेमिफाइनल सम्पन्न गरिएको थियो। प्रतियोगितामा गोरुबथान, अलगढा लगायत कालेबुङका जम्मा 56 जना कलाकारहरूले सहभागिता जनाएका थिए भने प्रतियोगितामा नेपाली, हिन्दी गायन अनि नृत्य प्रस्तुत गरिएको थियो। यसरी गायन क्षेत्रबाट 10 जना अनि नृत्य क्षेत्रबाट 10 जना उत्कृष्ट प्रतियोगीहरूलाई फाइनलको निम्ति छनौट गरिएको थियो। प्रतियोगितामा निर्णायकको रूपमा मधुसूदन लामा, सुनिता त्रिखत्री, अजय राई, मन्जित दर्नाल अनि शशि घिमिरे उपस्थित रहेका थिए। कार्यक्रमलाई शिबु छेत्रीले सञ्चालन गरेका थिए भने कालेबुङका विभिन्न स्थानहरूबाट कलाप्रेमी मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे सचिव सञ्जय प्रसाद अनि सभापति सुदेश छेत्रीले विस्तृत जानकारी गराएका छन्।
जुन चाहिँ I love Kalimpong group, हामीले यो एउटा प्रोग्राम हामीले कालिम्पोङमा फर्स्ट टाइम हामीले यो प्रोग्राम गर्दैछौँ र जति पनि मम्मीहरू हुनुहुन्छ, उहाँहरू बिचराहरू घरमा काम गरेर आफ्नो परिस्थिति, आफ्नो कतिवटा कामहरूलाई छोडेर पनि उहाँहरू यहाँनिर आउनु भएको छ। उहाँहरू यति बिघ्न खुसी हुनुहुन्छ कि हाम्रो लागि पनि एउटा प्लेटफर्म दिनुभयो I love Kalimpong ग्रुपले। र उहाँहरूलाई हामीले जुन प्रकारले आजको जुन प्लेटफर्ममा जुन चाहिँ ल्याएको छु, उहाँहरू एकदमै खुसी छन् र आफ्नो आफ्नो ट्यालेन्टहरू आफूले देखाएर आज सेमी फाइनल हो र यो सेमी फाइनलमा हामीले जति पनि मम्मीहरूलाई देख्यौँ, एकदमै राम्रो छ। उहाँहरू डान्सिङ पनि राम्रो गरिराखेको छ, सिङ्गिङ पनि राम्रो गरिराखेको छ उहाँहरूले। र यस्तो प्रकारले अब हामीले जुन चाहिँ हामीले यो प्रोग्राम छ र अब 10 तारिक चाहिँ यसको फाइनल छ, यसको 10 तारिक चाहिँ टाउन हलमा फाइनल छ र तपाईँहरू सबैलाई निमन्त्रणा छ र मम्मीजहरूको ट्यालेन्ट पनि तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने हामी welcome गर्दैछौँ तपाईँहरूलाई।
मम्मीजहरूलाई जति पनि अब उसको घरको काम छोडेर, आफ्नो फ्यामिली छोडेर यहाँनिर उसको सङ्गीत भयो, डान्स भयो, उनीहरूले जुन चाहिँ यहाँनिर भाग लिइरहेछ, एकदम सराहनीय छ। उहाँ मम्मीजहरूलाई पनि उनीहरूलाई मौका दिउँ भनेर हामी I love Kalimpong ग्रुपले गरेको छौँ र सबै मम्मीजहरू आएर यसपालि हामीले सानोतिनो कसरी गर्यो, कसो गर्यो हामीलाई थाहा छ र अब फर्दर अर्को वर्षदेखि हामी एकदम बृहत रूपमा गर्नेछौँ। र यो भन्दै जति पनि हामीले यो मम्मी गट ट्यालेन्ट हन्ट गरिरहेछौँ हो, त्यो एकदम तपाईँहरूले पनि हेरिदिनुहोस् र 10 तारिक फाइनलको दिन तपाईँहरू सबैलाई माने टाउन हलमा तपाईँहरू 10 बजीदेखि सुरु हुनेछ र सबैजना यहाँको महानुभावहरू भयो, जति पनि कालिम्पोङको जति पनि जनताहरू छ, उहाँहरू आएर हेरिदियोस्। फ्री अफ सो हो यो, पैसा सैसा पर्दैन, तपाईँहरू सबैजना आइदिनुहोस्। उहाँहरूलाई फाइनलको लागि सबैलाई शुभेच्छा छ, उहाँहरूले राम्रो गाओस् र फर्स्ट, सेकेन्ड, थर्ड डान्समा पनि, अझ सेकेन्ड सिङ्गिङमा पनि फर्स्ट, सेकेन्ड, थर्डलाई पुरस्कृत हुनेछ।